चाहिँ अहिले हाम्रो गाउँमा छु। यहाँ चाहिँ गुराँस दामी फुलिरहेको रहेछ, सानो बोटले। यहाँ तल हाम्रो गाउँ। अब चाहिँ म यो उकालो गइरहेको छु। हाम्रो गाउँको बाटो बनिने तर्खरमा छ। सो हेलो एभ्री वान, नमस्ते अनि सेवानी हजुरहरू सबैजनालाई फेरि पनि स्वागत गरेँ है त आजको भ्लगमा। धेरै दिन भयो भ्लग नहालेको, आज मैले हालिरहेको छु। के कस्तो हुन्छ भिडियोलाई अन्तसम्म हेर्नु होला। अहिले चाहिँ म माथि बागगोडा गइरहेको छु, बागगोडा भएर बोलाइरहेको छु। यो चाहिँ हाम्रो गाउँको बाटो, यो पछाडि देख्नुहुँदैछ। पानीले चाहिँ बर्बादै बनायो। बाइकहरू चाहिँ अहिले ल्याउनु सक्ने अवस्थामा छैन, एकदमै चिप्लो भइरहेको छ। अनि यहाँ माथिसम्म चाहिँ बनाएको छ क्या, ल यसरी बनिरहेको छ। ए यहाँ नाली खन्दै रहेछ। ए यहाँ माथिसम्म चाहिँ मिसाली आइरहेको छ। अब चाहिँ छिट्टै यो ओह्रालो पनि बन्नेछ। धेरै दिन भएको थियो भिडियो नहालेको, आज तपाईँहरूमा चाहिँ भिडियो बनाइरहेको छु। सो आज चाहिँ भिडियो बनाइरहेको छु, के कस्तो हुन्छ। ओके, यहाँबाट चाहिँ अब गाडीमा जानुपर्छ। प्रवीण भाइको बसन्ती नयाँ लुगा किनिदिएको दादा हुँदैछ। ए आज हालिदिएको यो यहाँ त डल्लै पड्केछ त है, उहिले गर्दा होला है, सिमधापले गर्दा क्या। ओइ ल ओके गाइस, म चाहिँ अब यहाँबाट लागेको बागगोडा। यो चाहिँ हाम्रो गाउँको बाटो नयाँ बनिरहेको छ। लगभग यहाँ चाहिँ बनिसक्यो, अनि पर चाहिँ यहाँ केटाहरूले काम गर्दै थियो। अब चाहिँ हामी यहाँबाट लागेँ म। अहिले चाहिँ यो नालीको काम हुँदैछ नि त यहाँनिर। यो चाहिँ ठुलो खोला, यहाँ पनि लगभग बनिसक्यो नाली। यता चाहिँ अर्कै दाजुहरूले गर्दैछ। सो आफ्टर लङ टाइम मैले एउटा भ्लग बनाइरहेको छु आज। मेरो अस्ति यो बाइक अगाडिको टायर उयो गरेपछि चाहिँ के भयो भयो कट्याक ट्याक ट्याक गर्दै क्या साउन्ड आउँदैछ। दुई भाइ आइपुगेछ, दुई न माथि आउला। यसरी कटक कराउँदैछ क्या। लगभग 1 मिनट लाग्छ हाम्रोबाट माथि मेन रोड पुग्नु चाहिँ हो। यस्तो छ। र आज मोटर भ्लग तपाईँहरूलाई बागगोडासम्म लानेछु। अनि बागगोडामा चाहिँ हल्का यहाँको पनि खिचेर हजुरहरूमा सायद यो भिडियोदेखि पछिको भिडियोमा राख्नेछु, अलिकति लामो हुन्छ होला कि। आम्मा, होली भयो कि हो, पुरै रङहरू छरिरहेको छ। अब चाहिँ हामी आइपुग्यौँ। ल हामी भनेको चाहिँ तपाईँ नि म सँगै छु नि त यहाँ। हजुर होइन, त्यही भएर हामी भनिरहेको छौँ। यहाँनिर चाहिँ अलिकति गाडी ठोकिन्छ क्या जहिले पनि, बाइक त ठिकै छ कि। यो चाहिँ मेन रोड, यो चाहिँ उयो यस ब्रदर होली डर लाग्दो मनाउँदैछ। यो चाहिँ हो हाम्रो दिलाराम। यहाँ चाहिँ खतरा छ बाटो फेरि हो, कता जानु। यो चाहिँ दिलाराम फाटक, यहाँबाट चाहिँ म उकालो जानुपर्छ। यहाँबाट चाहिँ तपाईँहरू पाकोडा धेरैवटा बस्ती चाहिँ यहाँबाट जोडिन्छ हो, यहाँबाट गयो भने। यहाँबाट चाहिँ बाटो चाहिँ अलिक बिग्रेको छ भन्दै थियो, बिग्रेको रहेछ बाटो चाहिँ, यस्तो रहेछ है। अम्बो यहाँ माथि चाहिँ हेभी जाडो हुन्थ्यो, तर यो पहिला चाहिँ एकदमै दामी हुन्थ्यो बाटो कि, पछि चाहिँ खै यो यस्तो छ है, झन्डै चिप्ले नि हौ। अहिले चाहिँ यहाँको बाटोको कन्डिसन चाहिँ एकदमै खतरै भएको छ है, छान्दै कुदाउनु पर्छ। माथि आज चाहिँ पासाङ भाइहरूलाई पनि भेट्ने भनेर चाहिँ म निक्लेको हो, तर अब फोनै लाग्नु सकेन भाइलाई। र पनि अहिले माथि गएर एकपल्ट ट्राई गरौँ। यस्तो छ, अलिकति यो खाँदौँ। जुत्ता चाहिँ मैलै हुन्छ क्या बाइकले चाहिँ, गियरले सेतो जुत्ता चाहिँ हिँड्न नसक्ने हुन्छ नि। यस्तो छ बाटो है, झालडाङ बिल्डिङ। चिसो बढ्नु थालिहाल्यो अलिकति। यस्तो छ है। अम्बो ल यस्तो छ है बाटो चाहिँ।
आज त गाडीहरू पनि एउटा छैन त हौ। मेरो पुरा हल्ला गर्ने भएछ है बाइक। बिस्तारै जाउँ। प्यारापेटमा पनि रङ लाउँदैछ। सानो खोल्टा भएको छैन त अन्त बाटो त। यस्तो भएको छ बाटो चाहिँ। आम्मामा, हिलो हालिदिएको छ नि फेरि। हिलो होइन, यो माटो हालेको होला कि हिलो भएको क्या। बिस्तारै जाउँ होला हौ। आम्बो, डरलाग्दो बिग्रेछ है। म यता नआएको निकै भएको थिएन। हेर है, प्यारापेट मात्रै सिँगार्दो रहेछ, यो बाटो सिँगार्नुपर्छ त हौ। बाटो बनाउनु चाहिँ। धुम्म लागिरहेको रहेछ यता चाहिँ। अघिदेखि फोन गरेको हो, एकदमै ढिलो भइसक्यो म। यहाँ धुप्पी घारी दामी छ तर। आम्बो, कुदाएको तर यताकोले। यहाँ यस्तो भएछ। दामी छ यहाँ धुप्पी घारी चाहिँ के। हेर, के डरलाग्दो हिलो भएछ यहाँ त, माटो हालेर होला। बागडोगरा त आज त अन्धकार रहेछ त। आम्मामा। ल म लगभग अब निक्लिहालेँ भन्दा पनि भयो बागडोगरा हो। अरे यता त घाम लागिरहेछ त आज त, अचम्म भयो त हौ। या घाम लागिरहेछ त अन्त यता त। अरे बा, अचम्म भयो त। ल हेर, जहिले तहिले जाडो चिसो हुने जग्गा त घाम लागिरहेको छ। यो चाहिँ एयरफोर्स जाने बाटो, एयरफोर्स स्टेसन। म चाहिँ यहाँ परसम्म जान्छु। यहाँबाट चाहिँ उकालो छ अरे कता। माइक बज्दैछ आऊ है भनेर भन्दै थियो।
सेना स्टेसन कहाँ हो? यता कता त भन्दै थियो, यहाँ पो होला है। पुगेँ यहाँ बागोडा। हजुर यस्तो त एकछिन माथि गएको, बागोडा आइपुगेँ। यहाँनिर हाम्रो दादाकोमा आइपुगेँ, निमा दादा घर रहेछ यहाँनिर चाहिँ हो। कहाँ माथि नै हो दादा? यतिकै आइदिउँ। हाम्रो यहाँ निमा दादा घर, तपाईँको घर हो यो? यो चाहिँ भाउजू। ए नमस्ते भाउजू, ल ठिकै हुनुहुन्छ अहिले? यस्तो रहेछ। दसैँ भयो दादा?
आज अन्तिम हो नि त आज पूर्णे हो नि त।
दसैँ त अस्ति तुऱ्यो होइन र? ए आज हो। ल यहाँ हाम्रो निमा दादाले दसैँको भाग पनि दियो, चिया भन्छ। जान्छु दादा ल, म अहिले फेरि उयो हुन्छ होला कि माथि पर्खिरहेको छ कि। ल दादा गएँ, ल भाउजू गएँ ल, धन्यवाद तपाईँलाई चिया सबैको लागि। म चाहिँ उकालो उकालो गइरहेको छु, माथि रहेछ पूजा चाहिँ सक्नु आँटेछ हो। अनि आसाङले चाहिँ बोलाइरहेको थियो, यहाँ तल फेरि दादाकोमा एकछिन पसेँ नि त, त्यो भएर चाहिँ ढिलो भयो। सलक्कै भयो। तलबाट चाहिँ आएको म हो। अब चाहिँ यहाँ माथि ऊ माथि रहेछ डाँडामा।